थाइल्यान्डमा जारी प्रतियोगिता अन्तर्गत शुक्रबार बैंककको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको मैदानमा भएको खेलमा नेपाल भारतले जितका लागि दिएको 121 रनको लक्ष्य पछ्याउने क्रममा केवल 21 रनमा अल आउट भएको हो। भारतले निर्धारित 20 ओभरमा 5 विकेटको खर्चमा 120 रन बनाएको थियो। 121 रनको लक्ष्य पछ्याएको नेपाली टिम 16 ओभर 3 बलमा 21 रनमा अल आउट भएपछि नेपाल भारतसँग 99 रनले पराजित भएको हो। नेपालको तर्फबाट कुनै पनि खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। नेपालका लागि सरिता मगरले बनाएको 6 रन नै सबैभन्दा ठुलो स्कोर नै रह्यो। करुणा भण्डारी, कप्तान रुबिना छेत्री र ज्योति पाण्डेले समान 2-2 रन बनाए। नेपालका 4 जना खेलाडी डकआउट भएको खेलमा रोशनी बोहरा र सीता राणा मगरले 1-1 रन बनाएका थिए। भारतका लागि शिखा पाण्डेले सर्वाधिक 39 रन बनाइन्। त्यस्तै भेलस्सी भनिताले 21, अनुजा पटेलले 16, हार्मनप्रति काउरले 14, नुहाज प्रवीणले 13, मनिषा जोशीले 5 र सबिनी मेगानले 4 रनको योगदान गरे। नेपालको लागि सरस्वती कुमारीले 2, कप्तान रुबिना छेत्री, करुणा भण्डारी र सरिता मगरले 1-1 विकेट लिएका थिए। यसैको खेलमा नेपाल पाकिस्तानसँग 9 विकेटले, श्रीलङ्का र थाइल्यान्डसँग समान 8 विकेटले, श्रीलङ्कासँग 8 विकेट र बङ्गलादेशसँग 92 रनले पराजित भएको थियो। यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको नेपालका लागि भारतसँगको परिणाम अर्को खराब नतिजा रह्यो।